समता फाउन्डेशन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको 21औं श्रृंखला लिएर उपस्थित भइसकेका छौं। रेडियोका माध्यमबाट हामी तपाईहरूमाझ समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरूद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि हामीलाई सुदूरपश्चिम प्रदेशमा radio Paschim today Kailali, radio Mahakali Kanchanpur, radio Doti Doti, radio unity Dadeldhura, radio seven star Baitadi, radio Darchula Darchula, radio Janmukhi Bajhang र रेडियो पौरखी बाजुराबाट आइतबार अनि रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता मिडिया सेन्टरद्वारा उत्पादित यस कार्यक्रममा दलित तथा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस र छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले के कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरू पनि समेट्नेछौं। त्यसैले हामीलाई अबको 25 मिनट सुनेर साथ दिनुहोला।
आजको यस श्रृंखलामा सुदूरपश्चिम प्रदेशका वादी समुदायले भोग्नु परेका समस्या र उनीहरूसँग भएको सरकारी सम्झौताको कार्यान्वयनको अवस्थाका विषयलाई उठाएका छौं। यसका लागि हामीले स्थानीय वादी महिलाका भोगाई र अनुभव पस्कनेछौं भने कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 बलचौर निवासी राष्ट्रिय दलित आयोगका पूर्व सदस्य एवं सुदूरपश्चिम वादी विकास समिति र मानव संरक्षण प्रतिष्ठान नेपालकी अध्यक्ष रमा वादीसँग सम्झौता के के थिए र कार्यान्वयनको अवस्था के कस्तो छ भन्ने विषयमा र कैलालीको टिकापुर नगरपालिकाका उपमेयर केशरी विष्टसँगको वादी समुदायहरूका लागि स्थानीय सरकारका रूपमा रहेको नगरपालिकाले के कसरी उनीहरूका मुद्दाहरूलाई सम्बोधन गरेको छ त भनी गरिएको कुराकानीका साथ हामी उपस्थित भएका छौं। आशा छ यो कार्यक्रम अन्त्यसम्म सुनि साथ दिनुहुनेछ।
वादी समुदायलाई सरकारले सहयोग गर्नुपर्ने माग गर्दै 2064 सालमा गरेको 48 दिने आन्दोलनलाई सम्बोधन गर्न नेपाल सरकारले विभिन्न सम्झौताहरू गर्नुका साथै मन्त्री परिषदले 2065 साल पुस 23 गते यौन पेसामा रहेका वादी महिलाहरूलाई आत्मसम्मानका साथ पुनर्स्थापनाको निर्णय गरेको थियो। तर आय आर्जनको विकल्प नहुँदा वादी महिलाहरूले अझै पनि यो पेसा छाड्न सकेका छैनन्। यसै विषयको सेरोफेरोमा रहेर सहकर्मी मिलन परियारले कैलालीका केही वादी महिलाहरूसँग कुराकानी गर्नुभएको छ। सुनौ उहाँहरूको भोगाई र अनुभव जस्ताको तस्तै उहाँहरूकै आवाजमा।
यतिखेर म कैलाली जिल्लाको वादी बस्तीमा छु। म यता छेउतिर बसिराख्नु भएको म दिदीसँग कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार।
अञ्जली हो मेरो नाम। मै सत्य कैलालीमै नै बस्छु। धेरै वर्ष भयो हामीहरू यहाँ बसेका, पहाड छोडेदेखि अहिलेसम्म वादी अब पेसा नै गरेर नै हामीले आफ्नो जीविकोपार्जन गरेका थियौँ। छोराछोरीहरू भए बाबुआमालाई एउटा सिटामलको लागि पनि औषधि माग्दाखेरि पनि कहीँ ऋण पनि नदिँदाखेरि बाध्य भएर नै हामी यो पेसा गरेका हौँ। अँगाल्यौँ यो पेसा। अँगालिसकेपछि अब छोराछोरी पनि पढाइमा आफ्नो पनि जीविकोपार्जन गरेर अहिलेसम्म बाँचेकै छौँ, जीवित छौँ। अहिले स्थानीय सरकार, राज्य सरकार, कुन सरकार भन्ने हो, कहाँको सरकार बोलाउने हो, त्यत्रो आन्दोलन गरेर हाम्रो व्यवस्था कहिले र कब हुने हो भन्ने सरकारसँग म यति नै भन्न चाहन्छु, कहिले हो त पेसा गर्ने दिदी बहिनीहरू आज पनि जोखिममा बम्बईमा नेपालमै 10 रुपियाँ 20 रुपियाँ 40 रुपियाँ लागि आज पनि शरीर बेच्ने बाध्यता छन्। त्यो भएको कारणले सरकारले पेसा बन्द गर भनेर गर्ने, अनि तपाईँहरूलाई व्यवस्था गर्छौँ भनेर त्यो पनि भन्ने, सबै वार्तालाप गरेर सरकारसँग हामी मन्जुरी भएर काठमाडौँबाट घर फर्केर गएर आएर बसेको यतिका वर्ष बित्दा पनि हामी जस्ता गरिबी पेसा गरेर आफ्नो जीविकोपार्जन गर्ने को होला यो देशमा? सरकारले के हामी मरिसकेपछि दिने हामीलाई आय आर्जन?
स्थानीय सरकारसँग आन्दोलन गरियो, केन्द्रीय सरकारसँग गरियो, त्यस्ता गरिसके पनि झुमाको पूर्ति भयो, कमैया मुक्तिको भयो, त्यस्तै गरेर सुकुम्बासीको भयो, राजीको भयो, राउटेको भयो, हाम्रो कब हुने त? कहिले गर्ने हो यो सरकार? कति कानमा तेल हालेर बसेको? हाम्रो जनसङ्ख्या कम भएर सुनाइ नगरेको हो कि अहिले हामी बोल्न नसक्या भएर पनि अब हामी यस्ता पेसेदार हौँ भनेर खुल्याम रोडमा आएर त्यत्रो आन्दोलन गर्दा पनि सरकार अहिले पनि कान थुमेर बस्छ भने के गरौँ? सरकारलाई भन्नु छैन, अब बदुवा मात्रै दिनु छ, दुवा दिनु त छैन अब।
हुन्छ, म अर्को दिदीसँग कुराकानी गर्न गइरहेको छु होइन। दिदी, हजुरको परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम सपना हो।
कति वर्षको हुनुभयो
हजुर म भएँ 55,
अनि कति वर्षको उमेरदेखि तपाईँ बाध्यात्मक रूपमा यौन पेसामा संलग्न हुनुभयो?
यस्तै 14-15 वर्षदेखि नै भएको।
त्यो 14 वर्षको कलिलै उमेरमा होइन, अब त्यो किताब समातेर स्कुल जानुपर्ने उमेर थियो, अनि त्यो उमेरमा चाहिँ त्यो बाध्यात्मक रूपमा त्यो पेसा अपनाउनु पर्दा कस्तो खालको अनुभव हुन्थ्यो?
हजुर हजुर हजुर, धेरै नराम्रो अनुभव हुन्थ्यो हैन। अब सबैजना आफ्नो उमेरको किताब समातेर ड्रेस लगाएर स्कुल जाँदाखेरि आफूले त्यस्तो धन्दा पेसा गरेर बस्न धेरै गाह्रो हुन्थ्यो, धेरै अप्ठ्यारो हुन्थ्यो। तर पनि के गर्ने, आफ्नो घरको बाध्यता, आफ्नो घरको समस्या, आफ्नो घरको परिवार पाल्नको लागि बाध्यता भएर पनि रोएर पनि त्यो पेसा अँगालेको। खुकुरीको चोट त अचानकलाई नै थाहा हुन्छ हैन, त्यो त अब हामीलाई अनुभव हुन्थ्यो, हामीलाई थाहा हुन्थ्यो। भए पनि के गर्ने, बाध्यता भनेको कुरो यस्तो हुँदो रहेछ, अब त्यो त भनी साध्य नै छैन।
अहिले यो व्यवसाय गर्नुहुन्छ कि गर्नुहुन्न?
अहिले पनि अब बाध्यताले गर्नुपर्छ के, अब त्यस्तै मान्छे आएर अब गर्छौँ भने पनि कसले पत्याउँछ र होइन। उमेर गइसक्यो, वयस गइसक्यो, अनि त्यसपछि अब धेरै समस्याहरू त धेरै छन् त। अब सरकारले हामीलाई केही रोजगारी होइन, केही व्यवस्था कोही कुनै अफिसमा भयो केही भयो, अब हामी अनपढ भए तापनि अनपढले गर्ने कामहरू पनि त धेरै छ नि त।
केही नभए पनि त्यो झाडु पोछा त हुन्छ नि, बाहिर बाहिर उठाएर राख्न सकिन्छ, पानी चिया पकाएर दिन
अब उसले केही दिएपछि त हामीलाई धेरै राम्रो हुन्थ्यो। अहिले उसले सरकारले केही नदिएको कारणले हामी बाध्य छौँ हेर्नु, न मर्नु न बाँच्नु।
घरमा कतिजना हुनुहुन्छ तपाईँहरू?
घरमा मेरो 10-12 जना छन्।
भनेको श्रीमान कता हुनुहुन्छ?
अब श्रीमान कहाँ हुने, टाइममा बुद्धि पुगाइएन, टाइममा विवाह गरिएन, यस्तो धन्दा पेसामा लागियो बाध्यताले गर्दाखेरि अहिले चाहिँ बुढो कहाँबाट ल्याउने हो र?
भनेको तपाईँको विवाह भएको छैन?
भएको छैन।
भनेको तपाईँबाट जन्मेको बच्चा छ कि छैन, सन्तान?
छन्, पढेले लेखेका छन्, दुईटा छोरा छन्, एउटा छोरी छ।
हुन्छ, म अब रातो कुर्ता सुरुवाल र निलो पछ्यौरी ओढेर बस्नुभएको दिदी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु म होइन।
मेरो नाम मिना हो हजुर, 50 वर्ष पुगिहाल्यो।
को को हुनुहुन्छ घरमा?
धेरै छ हजुर, आमा बुवा भाइ बहिनी सबै धेरैजना छ।
ए, अनि तपाईँको घरको लाल पूर्जा छ जग्गाको?
अब घरबासको त छ हजुर, किन ठक्ने होइन। अब त्यो पनि हाम्रो आमा बुवाले गराएको हो,
अब अहिले यो गणतन्त्र पनि आयो होइन, संविधान पनि बनेको छ, स्थानीय सरकार पनि छ अहिले हाम्रै नजिकै। अनि स्थानीय सरकारहरूले तपाईँलाई केही सहयोग गरेको छ कि छैन?
कसैले सहयोग गरेको छैन भन्ने मात्रै हो। पेसागत दिदी बहिनीलाई दिन्छौँ दिने भनेर भन्छन्, त्यो दिने मान्छेले बल्कुन पैसा कौडी त्यो पेसागत दिदीहरूलाई बहिनीहरूलाई यस्तोलाई दिने मान्छेले खुद आफू आएर लौ कतिजना छौ के छौ भनेर त्यसरी दिएको भए हामीले पाउँथ्यौँ। अब टाउकेको हातमा मिल्छ, तिनी टाउकेले होइन तिमीलाई भनेर उनले कबलक खाइदिन्छन् हजुर।
तपाईँहरूबाट जन्मेको सन्तानले बुवा खोज्छन् कि खोज्दैनन्?
खोज्छन् हजुर, भन्छन् बुवा खोज्छन्, के गरौँ अब छोराछोरीलाई भन्ने पनि लाज लाग्छ। बुवा हाम्रो बुवा को हुनुहुन्छ भनेर भन्छन्। अब थाहा पाए पनि अब के गर्ने हजुर। अब बाबु बुवा भने पनि हामी हौँ, आमा भने पनि हामी हौँ, हामीले तिमीलाई पढाइ लिखाइ गरेर हुर्काछौँ, तिमीले हामीलाई आमा बुवा सोचेर बस भन्छन्।
हुन्छ, म अब अन्तिम हाम्रो छेउतिरको एकजना दिदी हुनुहुन्छ, म दिदीसँग सायद सबैभन्दा उमेर ढल्किएको सायद उहाँकै होला होइन। दिदी, हजुरको परिचय पाउँ पहिला, अनि त्यसपछि कुराकानी गरौँला।
मेरो नाम फुलमती हो। म अब यहीँकै वादी समुदायको छोरी हो।
कति वर्षको हुनुभयो?
भइहाल्यो 65 वर्ष भयो।
मैले हजुरलाई चाहिँ अलिक फरक प्रसङ्गबाट मैले छलफल गर्छु होइन। यसो हेर्दै जाँदा के रहेछ जीवन?
धेरै अन्धकारमा बसिया, अन्धकारमा बसिया हो, धेरै अन्धकारमा भयो हाम्रो जीवन त औँसीको रात जस्तै भइरहेको छ बाबु, हेर्नुहोस् अँध्यारो छ।
जीवनलाई कसरी बुझ्नुहुन्छ? हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा छोरा, बुहारी, नाति छन्।
छोरी छन्।
ए, अनि श्रीमान?
श्रीमान छैन, मैले नै पाले हो छोरा छोरी नाति परनाति सबलाई नै। अब मैले त अहिले छोराछोरीलाई पढाएँ लेखाएँ होइन, उनीहरू पनि रोजगार नपाएर पनि बसिराखेका छन्, अहिलेसम्म रोजगारै पाएको छैनन्। अब इन्डियामा कतिसम्म जाने हो, इन्डियामा पनि लकडाउन भइरहेछ, यतातिर छिर्न दिएको छैन, बार्डरहरू सबै बन्द भइराखेका छन्, के गरौँ, त्यत्तिकै बसिराखेका छन्। अहिलेसम्म नोकरी जागिरी केही पनि नपाएर छोराहरू त्यत्तिकै बसिराखेका छन् बाबु।
अनि हजुरको नागरिकता बनेको छ?
बन्यो, बन्यो, मेरो त बुवाबाट माइतीबाट नै बन्यो, छोरा छोरीहरूको बन्यो, आमाबाट बन्यो नागरिकता।
कहिले बनाउनु भयो आमाबाट?
भयो 4-5 वर्ष भयो होला, आन्दोलन गरिसकेपछि बन्यो।
त्यो नागरिकता नबन्दाखेरि के के कठिनाइहरू भोग्नु पर्यो?
धेरै कठिनाइहरू, अब बोर्डिङमा नहाल्ने, अनि यो के भन्छ जन्मदर्ता बनाएर ल्याऊ भनेर भन्ने, धेरै पढ्न पनि पाएनन् बच्चाहरूले पनि, जन्मदर्ता खोज्ने, अब आमाबाट बन्दै बन्दैन, नागरिकता पनि बनेन, अनि जन्मदर्ता पनि के आधारले बनाउने भनेर भनिराखेका थियो हजुर।
अनि कति वर्षको उमेरदेखि हजुरले बाध्यात्मक रूपमा यौन पेसा अपनाउनु पर्यो?
16-17 वर्षको उमेरमा भया हो, बाध्यताले गर्दाखेरि मात्रै हो। अब राजा रजोरको घरमा बसे, मागे जागे, खाए पिए, हुर्के, आमा बाबुले लगेर गए। अब उनीहरू पनि गरिबी थिए, छोरीहरूलाई देखाउने भए, चामल दिने भयो, दाल दिने भयो, नुन खुर्सानी दिएर ए बादीहरू हिँडेर बस। छोरीहरूलाई देखेपछि अब राजा रजोटहरू लल्चिने भए, लल्चिने भए, है तेरो छोरी राम्रो छ, पठाइदिएन पठाइदिए, गाना नाच गर्ला तेरो छोरीले भनेर अनि आमा बाबुले लगेर जान्थे, गाना नाच सुन्थे, अनि रातभरि ती राख्थे, बिहानी पख पठाउँथे।
के कुरा गरिदियो भने तपाईँहरू यो पेसा छोड्नुहुन्छ?
हाम्रो छाक बास कपास चाहियो हामीलाई, छाक बास दिएपछि कुनै रोजगार दिएपछि हाम्रो छोराहरूलाई कुनै रोजगार दिनु पर्यो, देश विदेश जाने कोटा दिनु पर्यो, हाम्रो वादी समुदायको छोराहरूलाई पढाइ लेखाइ गरिदिनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो।
सरकारको कार्यक्रम जति प्रभावकारी हुनुपर्थ्यो त्यति प्रभावकारी नहुँदा अझै पनि महिलाले यो पेसा छाड्ने वातावरण बन्न सकेको छैन भने गरिबीको मारमा परेका यो समुदाय अझै पिल्सिएकै छ। त्यो 48 दिने आन्दोलनको प्रत्यक्ष अनुभव गरेको र वार्तामा संलग्न समेत रहनु भएकी कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 बलचौर निवासी राष्ट्रिय दलित आयोगका पूर्व सदस्य एवं सुदूरपश्चिमवादी विकास समिति र मानव संरक्षण प्रतिष्ठान नेपालकी अध्यक्ष रमावादीसँग सम्झौता के के थिए र कार्यान्वयनको अवस्था के कस्तो छ भन्ने विषयमा सहकर्मी मिलन परियारले गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा।
दिदी नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
काठमाडौँमा भएको 48 दिने वादी आन्दोलनको थोरै केही पृष्ठभूमि बताइदिनु न। कति दिन भएको थियो, कहाँबाट सुरुवात भएको थियो, सरकारसँग कति बुँदे सम्झौता भयो, सम्झौता कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ अहिले?
2064 को आन्दोलन हामीले गर्यौं। काठमाडौँ 23 जिल्लाको वादी समुदायको आन्दोलन थियो। आन्दोलन भइसकेपछि सुरुवात त्यसको गाइड चाहिँ उमावादीले गर्नुभएको थियो। किन अब बिर्सिने कुरै भएन, यो त हामीले उहाँबाटै हामीले सिकेको कुरा हो। हाम्रो वादी समुदायको दिदीबहिनीहरूलाई, दाइ भाइलाई धेरै समस्यामा पारेर वादी समुदायको अधिकार पाउनको लागि हामीले दुई चारजना मर्नुपर्छ र हाम्रो अधिकार लिनुपर्छ भन्ने सोच राखेर हामी अगाडि बढ्यौं र त्यो आन्दोलन पछि धेरै दुःख पायौँ हामीले। त त्यो कारणले गर्दा म के भन्न चाहन्छु, 2064 को आन्दोलन गर्यौं, तर आन्दोलन गरिसकेपछि नाम तुम्हारा काम हमारा भन्ने जस्तै हाम्रो दलित समुदायको फाइदा हजारौंले लुटे के। मलाई दुःख लाग्ने कुरा।
कति बुँदे सम्झौता भएको थियो?
सम्झौतामा जम्मा 3 बुँदे सम्झौता। एउटा आमाको नामबाट नागरिकता पाउने भन्यो। हामीले अहिलेका साथीहरू के भन्छन् भने आमाको नामबाट नागरिकता पाउने त सरकारले निर्णय गरे। यो हामी दलित समुदायका अगुवाईले काठमाडौँमा 2064 को आन्दोलनमा हामीले त्यो माग गरेर आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर हामीले आन्दोलन उठाएको विषय हो। अहिले सिंह महिलाहरूको नामबाट, आमाको नामबाट नागरिकता पाएका छन्, त्यो खुसीको कुरा हो। तर 15,000 रुपियाँ दियो एउटा बुँदा, त्यो भयो। 15,000ले हाम्रो वादी समुदायको दीर्घकालीन समस्या समाधान त हुँदैन नि त। 15,000मा हामीले सरकारले हामीले सीमित पारिदियो के। तर त्यहाँनिर दुःखको कुरा, पर हामीले तपाईँलाई दियौँ, चुप लाग्नुहोस्, अब नबोल्नुहोस्, हामीले तपाईँलाई समावेशी गरेकै छौँ भन्ने भयो क्या। त्यो कारणले गर्दा 3वटा बुँदा नागरिकताको एउटा 15,000को कुरा, एउटा वादी समुदायलाई पुस 65 को मन्त्री परिषदले गरेको निर्णय त्यो कार्यान्वयन भएन, नाम मात्रै भयो, काम चाहिँ भएन।
म आजको अलिकति विषयमा केन्द्रित हुन चाहन्छु। वादी समुदायसँग तत्कालीन सरकारले गरेको सम्झौताको एउटा बुँदा, वादी समुदायका महिलाहरू बाध्यात्मक रूपमा यौन पेसामा पुस्तौँदेखि संलग्न छन् र त्यसको अन्त्य गरेर वैकल्पिक रोजगारीको व्यवस्थापन गर्ने भन्ने पनि बुँदा थियो, होइन? तर कैलाली र कञ्चनपुर, बैतडी, डोटी लगायतका विभिन्न जिल्लाहरूका वादी समुदायका युवतीहरू अहिले पनि यौन पेसामा संलग्न भेटाइयो मेरो विभिन्न यो स्थलगत अध्ययनको क्रममा। त्यो किन अझसम्म हट्न नसकेको?
अब यो नहट्नको कारण भने अब त म के भन्छु भने पहिला बाध्यता भन्थे, मैले वादी समुदायकै छोरी भएको नाताले म गइरहेकी थिएँ भने अहिले म के सोच्छु, अझै पनि चेतनाको परिवर्तन भएको छैन। किनभने अझै हिजो वादी नै थियौँ, वादी नै हुनुपर्छ भन्ने सोच अहिले पनि सकारात्मक छैन जस्तो लाग्छ मलाई, मैले बुझेको है। किन हामी वादी समुदाय भयो भने यौन शोषण नै गर्नुपर्छ, अन्य जातको यौन शोषण गरेको दिदीबहिनीको त बाहिर आउँदैन। तर एउटा जातीय हिसाबले पनि अहिले यौन शोषण धेरै कम भइरहेको छ। हामीले धेरै ठाउँमा घुमेका छौँ। अब कहीँ लुकी छपी गुप्य छुपीमा गर्ने कुरा अलग रह्यो, तर अहिले धेरै कम, एकदम मुडामा, राजापुरमा, सतीमा अनि नेपालगञ्जको गगनगञ्जमा धेरै छ भन्ने कुरा पहिला धेरै हल्ला गर्थे। अहिले हेर्नुहोस् त, त्यो प्रत्येक ठाउँमा जानुहोस्, धेरै दिदीबहिनीहरू अगाडि बढिसकेका छन्।
तपाईँले के के गर्नुभयो र त्यो उनीहरूले त्यो पेसा छोडे?
अब हामीले वादी समुदायमा काम गर्ने संस्थाहरूका अगुवाई साथीहरू, अस्ति हामी नेपालगञ्जमा कार्यक्रम गऱ्यौँ, केशव नेपाली हुनुहुन्छ, धेरै हामीले लागिरहेका छौँ। अब हाम्रो वादी समुदायमा यौन शोषणमा परेका दिदीबहिनीहरू, यौन शोषणबाट जन्मेका बालबालिकालाई पनि सही बाटोमा ल्याउनुपर्छ र उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ। शिक्षामा र रोजगारीमा उनीहरूलाई हामीले सही बाटोमा लैजानुपर्छ र यौन शोषणमा परेका दिदीबहिनीहरूलाई पनि व्यवसायतर्फ हामीले बाटोमा लैजानुपर्छ भन्ने यस्ता कुराहरूलाई हामीले चेतना दिइरहेका छौँ। र धेरै वादी समुदायका अगुवाई साथीहरूलाई पनि हामीले छलफलहरू, कोर्डिनेसनहरू, उनीहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गरेर पनि हामीले सोच, हामीले कोर्डिनेसन गरेका छौँ। र पहिलाको चेतनामा र अहिलेको चेतनामा धेरै बदलेको देखेको छु मैले। मुडामा जान्छु म अहिले, पहिला जान यति गाह्रो थियो भने अहिले म मुडामा जान्छु, धेरै कम छ। अहिले काहीँ न काहीँ होला, एक्कासी बदलिने कुरा पनि भएन, बिस्तारै बिस्तारै अनि बदलिने आउने कुरा हो। बाध्यता भन्दिनँ, रहर भन्छु। अब बदलिनुपर्छ। हाम्रा दिदीबहिनीहरू, हाम्रा समुदायका दिदीबहिनीहरूले धेरै 21औं शताब्दीमा पनि लोकतन्त्र गणतन्त्र आउँदा पनि अब हिजो हाम्रो जिजुबाजेले हामीलाई यौन शोषणमा संलग्न गरे, अब हामीले त्यही गर्नुपर्छ, हामी बिग्रिगयौँ, अब बिग्रिएलाई कोहीले लैजान्न भन्ने यस्तो सोच राख्नै हुँदैन के। अब बिग्रेकोलाई सुधार्ने बाटो चाहिँ हामी दलित समुदायका अगुवाईको चासो रहन्छ, तपाईँ हामी सबै साथीहरूको चासो। किनभने बिग्रेको दिदीबहिनीलाई अझै पनि बिगार्ने चाहना हामीले गऱ्यौँ भने उनीहरूको जिन्दगी बर्बाद हुन्छ। जो यौन शोषणमा परेको दिदीबहिनीहरूलाई माथि उकासेर उनीहरूलाई व्यवसायमा, सिलाइ बुनाइमा, पसलमा भयो, काहीँ अब कार्यक्रममा भयो, कुनै ठाउँमा सङ्घ संस्थामा, एउटा हामीले नगरपालिकामा भयो, एउटा काहीँ ओडामा भयो, कुनै गाविसमा भयो, त्यस्ता ठाउँमा हामीले सेड्युल मिलाइदियौँ भने ती दिदीबहिनीहरू उनीहरूको हौसलालाई हामीले अझै पनि हेर्नुहोस् दिदीबहिनीहरू, त्यस्तो केही नमान्नुहोस्, तपाईँलाई कहिलेकाहीँ एकचोटि बिग्रिन्छ, सधैँ बिग्रिने कुरा हुँदैन भनेर उनीहरूलाई हामीलाई राम्रो तरिकाले शिक्षा दियौँ भनेपछि उनीहरूको जीवन अगाडि बढ्छ। तैँले यौन शोषण गरे कि यस्तै गलत हो, यो फलानी हलानी भनेर होच्याउने, नराम्रो व्यवहार गर्ने, कुष्ठ लागेका मान्छेलाई कुष्ठरोग लागेको भनेर हामीले भन्यौँ उसलाई उसको मनोबल अझ घट्छ। एड्स लागेको मान्छेलाई अझ त्यो एड्स लागेको भनेपछि उसको मनोबल केही हुन्न, तपाईँ चिन्ता नमान्नु, यो सामान्य रोगी रुगा खोकी हो, केही नमान्नुहोस् भनेर हामीले हौसला दिने बानी बसाल्यौँ भने बिग्रेको समाजलाई पनि सुधार्ने हुन्छ। हाम्रो समुदायमा के छ भने जो पीडित छ, जो गरिब छ, जो नराम्रो व्यवहारमा फसेको छ, उसलाई हामीले होच्याइरहने यो परम्परा छ, यसलाई हामीले गर्न हुँदैन। र मैले यौन शोषणमा परेको दिदीबहिनीहरूले म यो मिडियाबाट भन्न चाहन्छु, तपाईँहरू यो सोचमा राख्नै हुँदैन के। अब तपाईँहरूले अगाडि बढ्नुपर्छ। अगाडि आफ्नो सोचलाई छोराछोरीलाई पढाउने, ब्याचलर पढाउने, डाक्टर पढाउने, इन्जिनियर पढाउने। अहिले पहिला हामी हाम्रो पालामा कुनै एनजिओ आइएनजिओ थिएन।
हामीले पढ्नै पाएनौँ, सपोर्ट गर्ने अहिलेको जस्तो सपोर्ट गर्ने भए हामी डाक्टर पढ्ने थियौँ, त्यतिखेर थिएन। अहिलेको त तपाईँहरूका छोराछोरीलाई सहयोग गर्ने हजारौँ डाक्टर एनजिओ आइएनजिओ छ, हजारौँ एनजिओले सहयोग गर्छ। तपाईँहरूको छोराछोरीलाई पढाउनुपर्छ, लेखाउनुपर्छ र तपाईँहरू जति बिग्रिनु भयो बिग्रिनु भयो, अबका छोराछोरीलाई नबिगार्नको लागि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु भन्न चाहन्छु।
वादी समुदायले पाएको सीमित अधिकारको संरक्षण गर्दै त्यो समुदायप्रति पूरा गर्नुपर्ने दायित्व स्थानीय तहका रूपमा रहेको स्थानीय सरकारको पनि हो। यसप्रति स्थानीय सरकारले के कसरी हेरिरहेको छ त भनी सहकर्मी मिलन परियारले कैलालीको टीकापुर नगरपालिकाका उपमेयर केशरी विष्टसँग गर्नुभएको यो कुराकानी।
यहाँलाई स्वागत छ साप्ताहिक रेडियो कार्यक्रम समतामा।
हजुर, धन्यवाद यहाँलाई पनि, टीकापुर नगरपालिका तर्फबाट पनि।
अहिले हामी यो वादी समुदायले 2064 सालमा काठमाडौँमा 48 दिने आन्दोलन गरेको थियो र आन्दोलन पश्चात सरकारसँग द्विपक्षीय सम्झौता भएको छ। सम्झौता कार्यान्वयनको अवस्था के छ भनेर अहिले हामीले स्थलगत अध्ययनको क्रममा धेरै वादी बस्तीहरूमा र सम्बन्धित सरोकारवाला निकायहरूसँग हामी संवादमा जुटिरहेका छौँ। अहिले हामीले यो वादी महिलाहरूले अपनाउँदै आएको जुन बाध्यात्मक यौन पेसा छ, त्यो पेसाको अवस्था के छ भनेर बुझिरहेछौँ र स्पेसल वादी समुदायलाई लक्षित गरेर यस नगरपालिकाले सशक्तिकरणका अथवा आय आर्जनका क्रियाकलाप गर्न रकम विनियोजन गरेको छ कि छैन?
हाम्रो टीकापुर नगरपालिकामा वादी बस्ती विशेष गरेर 1 नम्बर वडामा र वडा नम्बर 8 मा दुई ठाउँ छ। यहाँ 1 नम्बर वडामा यो ज्योतिनगरमा छ अलिक केही बस्तीहरू र वडा नम्बर 8 को सूर्यपुरमा पनि केही बस्तीहरू छ। अहिले चाहिँ त्यहाँ हामीले वादी बस्तीका लागि विशेष गरेर वडा नम्बर 8 मा चाहिँ हामीले त्यसलाई आर्थिक विकास अन्तर्गतको हामीले बजेट पनि छुट्याइदिए। उहाँहरूकै माग अनुसार हामीले मादल बनाउने कार्यक्रम पनि उहाँलाई हामीले दिएका थियौँ गत वर्षको 76-77 को बजेटमा र त्यस्तै अन्य सिपमूलक कार्यक्रमहरू पनि उहाँले माग गरे अनुसार दिएका छौँ। जस्तै अब त्यो बाढी बस्तीमा अहिले हाम्रो मेन वडाकै मेन रोड चाहिँ हामीले त्यहीँबाट ढलनिका सहितको बटनपुरसम्मलाई हामीले त्यहीँबाट हामीले जोडेका पनि छौँ र त्यहीँ अब सडक बत्तीको माग गरेको थियो, सानातिना कुराहरू उहाँलाई सडक बत्तीको माग गरे अनुसार हामीले त्यो गाउँ नै पुरा बत्ती पनि पठाइदिएका छौँ अस्ति भर्खरै। र उहाँहरूको माग अनुसार अब जस्तै राहतको बेलामा राहत वितरण भयो, अब जस्तै यो बाढी पीडितको बेलामा पनि उहाँलाई अब नगरपालिकाले गर्न सक्ने विपद सम्बन्धी कार्यक्रमहरूमा त्यसमा पनि हामीले बस्तीलाई पनि हामीले उहाँहरूको माग अनुसार अप्ठ्यारो परेका बेला पनि नगरपालिकाले हेर्ने गरेका छौँ। र यस्तो अब हजुरले भन्नुभयो बाध्यात्मक यौन पेसामा संलग्न भएको हामीले तथ्यगत हामीले स्थलगत अनुगमन रिपोर्टिङ गर्दाखेरि भेटियो कहीँ कतै भन्नुभयो। वास्तवमा यो पेसालाई चाहिँ उहाँहरूले पुस्तौँदेखि अपनाउँदै आएको पेसा र एउटा बाध्यात्मक उहाँहरूको अवस्था पनि छ, उहाँहरूको जीवनशैली पनि होइन, आर्थिक अवस्था विपन्नताका कारणले, केही अब अशिक्षाका कारणले, बेरोजगारका कारणले पनि यी विभिन्न समस्याका कारणले गर्दा पनि पुस्तौँदेखि उहाँहरूले यो पेसा अपनाउँदै आएको कारणले गर्दा पनि यसलाई अब राज्यले पनि यो पेसालाई न्यूनीकरण गर्नलाई केही नीति तथा कार्यक्रममा राज्यले पनि संघीय सरकारबाट पनि यो सम्बन्धी केही योजनाहरू आउनुपर्छ। यस्तै गरेर प्रदेश सरकारले पनि वादी जातिका व्यवसायी महिलाहरूलाई, जस्तै वादी जातिको एकदम पिछडिएको अल्पसंख्यक अब एकदम बेरोजगारको अवस्था छ, उहाँहरूको शिक्षामा पनि त्यति पहुँच छैन, राज्यमा अन्य रोजगारीमा पनि त्यति पहुँच छैन। यो अवस्थाको कारणले गर्दाले पनि उहाँलाई बाध्यात्मक परिस्थिति हुन सक्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ यो पेसा अपनाउँदा चाहिँ अहिलेको शताब्दीमा पनि एकदमै नाजुक अवस्था हो। यो चाहिँ हामीलाई पनि सबैलाई होइन, महिलाहरूलाई समग्रमा भन्नुपर्दा चाहिँ यो चाहिँ नराम्रो लागेर आउँछ। तर योलाई अब हामीले स्थानीय सरकारले पनि उहाँका गुनासा कुराहरू सुनिरहेका छौँ। उहाँको नेतृत्वमा अहिले हाम्रै यहाँको प्रदेशको माननीय उमावादी पनि हुनुहुन्छ, उहाँले पनि हाम्रै क्षेत्रबाट नेतृत्व गरेर अहिले प्रदेशको माननीय हुनुहुन्छ। उहाँले पनि 2064 सालमा आन्दोलन गरेर उहाँले चाहिँ एकदमै ठुलो उपलब्धि पनि हासिल गर्नुभयो। उहाँले वादी महिलालाई आमाको नामबाट नागरिकता दिने जस्ता कामहरू पनि हाम्रो उमादेवी वादीले गर्नुभयो, जसका कारणले गर्दा अहिले उहाँ विश्वमा 10वटा महिला मध्येमा सम्मानित हुनुभएको छ, उहाँले पुरस्कार पाउनुभएको छ। यो चाहिँ हामीलाई गौरव पनि लागेको छ होइन, यहाँको एउटा महिलाले यति ठुलो आन्दोलन गरेर हाम्रो समग्र देशभरिको अहिले वादी मात्र नभएर अन्य जात जातिका महिलाहरूलाई पनि आमाको नामबाट नागरिकता पाउँदाखेरि जस्तै धेरै ठुलो सहयोग भएको छ। जस्तै विदेशबाट अब भनौँ न कुमारी आमाले बच्चा पाएर आइरहेको अवस्था छ, जो अब नाम नखुलेको अवस्था पनि हुन्छ। कतिपय बाध्यात्मक अप्ठ्यारोको कारणले गर्दा पनि केही महिलाहरूलाई अब बाउको नाम दिन नसक्ने बाध्यता पनि होला। तर कतिलाई विदेश गएर वैदेशिक रोजगारीमा काम गर्ने क्रममा अप्ठ्यारो परेको बेलामा त्यहाँ बलात्कार भएर पनि त्यसरी गर्भमा बच्चा ल्याएर नेपालमा जन्माउने क्रम पनि बढिरहेको छ। अब यसले गर्दा सबैले अब ती बच्चाहरूले पनि नेपालको नागरिक हुन पाउने अधिकार यो हाम्रो 64को आन्दोलनमा उमादेवी वादीले गर्नुभयो, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नगरपालिका तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा समग्र नेपालभरिका जति पनि अप्ठ्यारोमा परेका छन् ती बालबालिकाले नागरिकता पाउने भए। अब त्यो त एउटा पाटो रह्यो र अब समग्र वादी जातिको आर्थिक विकास र समृद्धिको लागि उहाँहरूको अप्ठ्यारो जे छ, जे जस्तो अवस्था छ त्यो अवस्थालाई अब नगरपालिकाले पनि केही गर्नुपर्छ है भनेर हामीले पनि अब यसको बारेमा केही छलफल गरेर हामीले उहाँहरूको माग अनुसार नै हामीले कार्यक्रम दिनेछौँ। हामी नगरपालिकाको तर्फबाट ध्यान हामीले चाहिँ पक्कै पनि अब वादी जातिको उत्थानको लागि स्थानीय सरकारले पनि केही सोच्नुपर्छ है भन्ने पनि हामीलाई लागिरहेको छ र हामीले गरिरहेका पनि छौँ।
यो टिकापुर नगरपालिका भनेको यहाँको स्थानीय सरकार हो होइन, यो आफैमा स्वायत्त सरकार हो। टिकापुर नगरपालिकाको नेतृत्व गरेको झन्डै 3 वर्ष पुगिसक्यो र यो अवधिमा वादी बस्तीमा जानुभएको छ कि छैन?
गइरहेछौँ हामीले, यस्तो योजनाको बेला पनि गइरहेछौँ, अन्य बेला पनि जस्तै विपदको बेला पनि हामी गइरहेछौँ, जान्छौँ। तर उहाँहरू चाहिँ यहाँ नगरपालिकामा चाहिँ त्यसरी आउनु भएको छैन, मागको लागि कुनै योजनाको लागि त्यसरी आउनु भएको छैन। वडामा चाहिँ आउनुहुन्छ होला, तर नगरपालिकामा चाहिँ उहाँहरू आएर गुनासो पोख्नु भएको छैन।
उहाँहरूको गुनासो मेरो छलफलको क्रममा के पनि भयो भने नगरपालिका भनेको स्थानीय सरकार हो, हामीले पनि भोटै हालेर जिताएको होइन, अहिलेसम्म हामीले भोट कहीँ खेर जान दिएका छैनौँ, तर चुनावको बेला आउनुहुन्छ, सबै कुरा गर्छु भन्नुहुन्छ, त्यसपछि आउनु पनि हुन्न, हामीले भेट्न गयौँ भने समय पनि पाइँदैन भन्ने खालका गुनासाहरू थिए।
हजुर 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 हजुर।
र धेरैसँग मैले कुराकानी गर्दै जाँदा उहाँहरूले एकदम भावुक रोएर पनि के भन्नुभयो भने हामीलाई यो रहर होइन, परपुरुषसँग शरीर बेच्ने रहर पटक्कै होइन, नगरपालिकाले हामीलाई मात्र लक्षित गरेर महिलालाई मात्र, किनभने पुरुषभन्दा बढी अझ पीडामा पर्ने हामी हो भने पुरुष बेरोजगारी हुँदा पुरुषले त यौन व्यवसाय पठाउने त हामीलाई नै हो, उनीहरू त घरमा बस्ने हुन्, हामी नै हो। हामीलाई मात्र रोजगारमूलक तालिम दिने र तालिमसँगै व्यवसाय गर्नका लागि अलिकति रकमको व्यवस्था गरिदियो भन्दा हामी सटकै छोडिदिन्छौँ, यो समस्या सकियो। तर यसमा चाहिँ कसैको ध्यान पुग्न सकिरहेको छैन भन्ने गुनासो, यो गुनासोलाई कसरी सम्बोधन गर्न सक्नुहुन्छ?
वास्तवमा उहाँको गुनासो एकदमै जायज छ होइन। उहाँहरू खुलेर आउन सक्नु नभएको होला, केही कारण होला होइन। तर उहाँले हामी भन्छौँ कि उहाँले अब नगरपालिकामा आएर हामीलाई यस्तो किसिमको कार्यक्रम दिँदाखेरि हामी जस हाम्रो समुदायका महिलाहरूलाई सहज हुन्छ, हामी एउटा वातावरण बनाउँछौँ, त्यो अनुसार काम गर्छौँ भने चाहिँ पक्कै पनि नगरपालिका जिम्मेवार भएर हामी चाहिँ उहाँसँग समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
र अर्को पनि के गुनासो गर्नुभयो भने अब बुवाको टुङ्गो छैन, 14 वर्षकै उमेरदेखि उनीहरू बाध्यात्मक रूपमा यौन पेसा अपनाउन बाध्य भए र तीबाट जन्मिएका सन्तानहरू डिग्री पास गरेको पनि हामीले भेटायौँ। र नगरपालिकाले वडामा धेरै पटक करारमा कर्मचारीहरू भर्ना हुन्छ, तर पनि नगरपालिकाले स्पेसल वादीका लागि भनेर आरक्षणको पनि व्यवस्था गर्न सक्थ्यो सूचनामै होइन, त्यसैले पनि हामी रोजगारीबाट वञ्चित छौँ भन्ने खालको उहाँहरूको गुनासो। डिग्री नै पढेको दुईजना हामीले भेटायौँ यहीँ होइन, महिलाहरू पनि पढेको भेटाइयो होइन।
ए
कर्मचारीमा पनि स्पेसल वादीहरू, किनभने सरकारसँग सम्झौता भएको छ 64मा होइन, सरकारले तपाईँहरूको रोजगारीको ग्यारेन्टी भनेको छ, आमाको नामबाट नागरिकताका कुराहरू, वादी परिचय पत्र, बाध्यात्मक यौन पेसाबाट हटाएर स्वरोजगारमुखी कार्यक्रम त बनाएको छ होइन। यो पनि आखिर स्थानीय सरकार त सरकारकै एउटा अङ्ग हो, सिंहदरबारको अधिकार हाम्रै गाउँठाउँमा भनेको छ, आयो हामीले देख्यौँ, तर हामीले के पायौँ? यसलाई चाहिँ कसरी सम्बोधन गर्न सक्नुहुन्छ? अब
यहाँले भन्नुभयो वादी जातिको कोटा राख्नुपर्छ भनेर, यसरी कोटा अलग्गै भनेर चाहिँ हामीले चाहिँ छुट्याएको छैन। लक्षित वर्ग भनेर चाहिँ नगरपालिकाले कोटा राखेको छ होइन। लक्षित वर्गमा अल्पसंख्यक, पिछडिएको वर्ग, जनजाति, महिला, अपाङ्ग, दलित सबै पर्छ होइन। त्यसरी लक्षित वर्ग भनेर चाहिँ त्यसरी छुट्याएको त छ हामीले होइन, समावेशी तरिकाले। तर जाति वादी जाति भनेर मात्रै अलग छुट्याएको नछुट्याएको हो। लक्षित वर्गमा चाहिँ उहाँहरू पढ्नुहुन्छ, पढ्न त उहाँलाई स्वरोजगार बनाउने कुरामा चाहिँ अब आउँदो सभामा चाहिँ हामीले यो कुरालाई एकदमै विशेष ध्यान गरेर उहाँहरूसँग नै बस्तीमा गएर हामी समन्वय गर्छौँ। उहाँहरूले पनि अब आएर होइन, वडामा मात्र नभइकन नगरपालिकामा पनि आएर उहाँहरूले चाहिँ यसरी खुलेर आफ्नो कुरा राख्दा हुन्छ भन्ने पनि म उहाँ दिदीबहिनीहरूलाई सबैलाई म जति पनि रेडियो सुनेर बसिराख्नु भएको छ दिदीबहिनीहरू पनि होइन, लाज नमानिकन खुलेर आएर हामीसँग कुरा राख्दा चाहिँ हुन्छ। के छ यहाँहरूको समस्या, त्यो बारेमा हामी पनि स्थलगत अब चाहिँ हामी जानेछौँ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुन्छ। तपाईहरूले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको फोन नम्बर 091 520 813 मा सम्पर्क गरेर वा samatamediacenter@gmail.com मा पनि यहाँहरूले मेल गरेर पठाउन सक्नुहुनेछ।
अर्को साता फेरि अरू विषयका कुरा पनि राखौंला। त्यतिन्जेलसम्मका लागि म भीम बिदा हुन्छौ।
अनि म मनुका
नमस्ते।